अहिले चाहिँ हाम्रो कलेजको छुट्टी भयो।
Another take, guys.
हाम्रो कलेजमा यस्तो नि हुँदो रहेछ।
वाह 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 वाह।
के हो अरे? Hello, welcome back to my channel. It's me Sumi Thapa. आजको नयाँ भ्लगको साथमा तपाईँहरूलाई लिएर आइसकेको छु। अनि अहिले चाहिँ म कहाँ छु भने है, आजको दिन मेरो के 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 भयो मलाई थाहा। अहिले चाहिँ म कहाँ हिँडेको भने म अहिले कलेज हिँडेको होइन। अब 9 बजीदेखि कलेज, बिहान 6:30 बजी नै हिँड्नुपर्छ घरबाट। यति टाढा छ कि 1 घन्टा लाग्छ कलेज पुग्न। यस्तै छ गाइस, के गर्नु। 11 बजिसकेको छ, म अझै कलेज पुगेको छैन। अब अघि नै पुग्थ्यो होला छिटो छिटो गरेको भए। अनि यसै त अब एब्सेन्ट गरिदिन्छ अनि अलि आधी पिरियडमा पुग्दाखेरि पनि। अनि किन जाने त, अनि डाइरेक्ट अब म ब्रेकमा जाने हो। अनि त्यही भएर अहिले चाहिँ म यहाँ कुरेर बसिरहेको छु। ट्रेनको आवाजले घ्याँ घ्याँ आइरहेको होला, सुनेको छैन। अनि आज त्यस्तो स्पेसल चाहिँ केही पनि छैन। अब मैले सधैँ डेली भ्लग ल्याउनु सक्दिनँ नि, हप्तामा एकचोटि भए पनि म ल्याउँछु भनेर बसिरहेको छु। अनि त्यही हो, अब त्यही भएर अनि आजको दिनमा चाहिँ भ्लग गरिदिउँ भनेर। त्यस्तो स्पेसल चाहिँ केही पनि छैन। अब अर्को दिनमा के के गर्छु, कलेजमा के के हुन्छ भनेर म देखाउँछु। अनि त्यति हो, अरू त्यस्तो केही पनि छैन। अहिले चाहिँ म ट्रेन कुरिरहेको छु। अनि उहाँ मेरो साथीलाई चाहिँ हतार भइसक्यो, कहाँ छ कहाँ छ भनेर मेसेज गरेर पागल भइसकेको छ। यहाँ चाहिँ हेर्नु न, यो ट्रेन चाहिँ होइन, यो यति लामो, उताको ट्रेन चाहिँ यति लामो छ नि त। अनि यो यहाँ जाने चाहिँ यत्रै एउटा डब्बा मात्रै हुन्छ क्या ट्रेन, यस्तो हुन्छ। सो यस्तो मजाको घाम लागिरहेको छ, यस्तो छ ठाउँ, यस्तो गाउँ जस्तो ठाउँ छ क्या। हेर्नु न, हामीहरूको यो कलेज बस्ने चाहिँ पुरै सहरमा, कलेज चाहिँ यस्तो गाउँ ठाउँमा। त्यही हो, बेलामा नपढेपछि त्यस्तै हो। पढ्नु पर्थ्यो, बेलामा पढिएन, नपढेपछि के हुन्छ, यस्तै हालत हुन्छ। केही छैन, ठिकै छ गाइस। अहिले चाहिँ म आइसकेको छु क्लासमा। ब्रेकमा आउँछु भनेको म चाहेँ। अनि आत्तिको मान्छे चाहिँ यही हो है, यो मान्छेसँग पनि
एक्लै बस्नुपर्छ अनि घाम लाग्छ नि झन्।
यो मान्छेसँग पनि म भ्लग गर्दैछु। हाम्रो क्लास लागिसकेको छ अनि अहिले एकछिनमा भेटौँला। हेर हाम्रो क्लासहरू हेर्नुहोस्, हाम्रो सेन्से एकदम सोझो, यो चाहिँ एकदम यो हरामी सेन्से है यो। ल ल भइरहेको छ। ल भन्नु त।
Hello guys, welcome to my YouTube channel.
तताएर आउन पाएको भए नि हुन्थ्यो।
हजुरहरूलाई स्वागत छ आजको नयाँ दिन नयाँ ब्लग।
My हो, माई के सुमीको भनेर सुमीको।
Welcome to Sumi Thapa YouTube channel. Subscribe गरिदिनु होला सबैजनाले, लाइक कमेन्ट सेयर गरिदिनु होला।
अहिले चाहिँ हामी के गर्दैछौँ? अहिले चाहिँ हामीले खाजा खान लागेको अब।
आज चाहिँ हामी गएको माथि
अनि के के छ हाम्रो खाजामा? यहाँ रोटी कक्रक्कै भएछ यहाँ।
खाना बनाउनु आँटेको।
बिहान बिहान ढिला हुनु कारण पनि यही हो।
ए ढिलो उठेर यस्तो बनाउनु थालेपछि मान्छे छिटो आउँछ
यसै ढिलो उसै ढिलो भनेर।
हो, मैले त्यही भनेर हो, यसै ढिलो उसै ढिलो भनेर। अनि जे भए पनि
कति छिटो खाएर
चम्चा लिएर आउनु पर्ने रहेछ, बहुत गल्ती गरेँ यार। यो चाहिँ डन, हाम्रो क्लासको डन केटी हो है, डन केटी, फेरि डन केटी।
केटी होला नि त जहिले पनि।
हाम्रो तरकारी होस्, अब अघि भर्खर तातो पनि यहाँ रोटी छ अनि साथैमा चन्दासन छ।
तताउने केही भएन क्या रे अब।
अब हामी खान लागेको।
तताइदिने हो। कुनमा तताउने? सेकेन्डमा?
चिसो भएछ क्या, गएन।
ओइ
ल प्लान बनाएर अँ ल
भन्छ तिमीहरू
स्योर। त्यही त, अनि कुरा अस्ति नै मैले झन् सम्झेको थिएँ क्या।
खाम न भनेको।
सबैले ल्याएर आइहाल्छ।
होइन, चाउचाउ भुजियाहरू हामी लिएर आउँछौँ, अमिलोहरू तपाईँले त्यो आलुहरू लिएर आउनु। अघि किनभने कामबाट आएपछि काम हुन्छ कि होइन, कामबाट आएपछि त भ्याउँदैन बनाउनु।
ल शुक्रबार।
भ्याउने मान्छे त्यस्तो बनाइदियो, हामी चाहिँ किनेर सामान चाहिँ किनेर ल्याउँछौँ कि।
के छ त? ल है गाइज, मेरो भागमा के के पर्यो त?
के के पऱ्यो ल यहाँ भ्लगमा आउँछ है।
भ्लगमा है ल। हो।
मेरो भागमा चाहिँ अजिना, अनि अजिना चाहिँ म लिएर आउँछु। अजिना अनि अरू के के लिएर आउनु? बेसार त होइन होला।
अजिना र नुन।
भुजा चाउचाउ कसले ल्याउने, धनियाँहरू कसले ल्याउने? म चाहिँ नुन बेसारहरू लिएर आउनु क्या, अजिना लिएर आउँछु। अरू के होइन, अजिना चाहिँ लिएर आउँछु। यो अब सुन्तला खान लागेको।
अस्तिको कस्तो मिठो थियो अरे सुन्तला।
अहिले एकछिनमा भेटौँ।
अनदर टेक गाइज, यो सँग सातचोटि भइसक्यो, बन्ने चाहिँ होइन।
हुन्छ हामीहरूको पढाइ, एउटा सेन्सेले दुईवटा पिरियड पढाउँछ।
के गर्दैछौ?
यो चाहिँ हिरो हो क्या। यस्तो छ हाम्रो गएको हालत। अनि स्टुडेन्ट के हुन्छ होइन, गएको हालत त्यस्तो।
पर्सेन्ट।
अनि हाम्रो सबभन्दा गएको चाहिँ एकदमै च्याम्पियन विद्यार्थी, फर्स्ट आएको विद्यार्थी चाहिँ यो है।
First girl.
फर्स्ट यता हेर्दै त।
एटेन्डेन्स।
एटेन्डेन्स पनि 1%। आमामामा, र मान्छे पनि त्यस्तै राम्री।
हाई।
सुनिता सेन्से।
भ्लग गर्ने चक्करमा एटेन्डेन्स गयो। यस्तो छ भ्लगरको हालत।
अहिले चाहिँ हाम्रो गएको छुट्टी भइसकेको छ अनि जाँदैछु। यिनीहरू हाँसेर मर्छ क्या।
भ्लगर भ्लगर, वा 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 वा।
के हो? भ्लगर भ्लगर
भ्लगर के, भ्लगर के भ्लगर। अब युट्युब चलाउनु पर्यो नि त म त।
ल चलो है, म पनि सब्सक्राइब गरिदिन्छु।
आइफोन के आइफोन?
आइफोन।
प्रो म्याक्स होइन, किनेपछि अब यस्तो हुन्छ होइन, यसरी भ्लग बनाउँछु। अनि मेरो पनि आउँछ भ्लग।
ल।
मोबाइल भएपछि यस्तो कम गाह्रो छ।
कम गाह्रो छ आमामामा। गाह्रो छ आफ्नो, आज फोन फुटिहाल्यो। यस्तो छ हाम्रो जिन्दगी।
आइफोन कति अरे?
अहिले चाहिँ
आइफोन कति होला अरे?
16 Pro Max.
फुट्ला, राम्रोसँग केयर गर्नु पर्छ नि त्यो त पुरै।
हेलो, अहिले चाहिँ म घर आइसकेको छु। अनि अघि अब बिचमा देखाउनु पाएन, अब त्यस्तै भयो, ट्रेन प्याक सेक, अब चाहिँ त्यही भिडियो बनाउनु मिल्दैन नि त। अनि अब अहिले चाहिँ म गएको छुट्टी भएर अनि के अरे म घर आइसकेको छु। अनि लास्टै भोक लाग्यो क्या मलाई, अनि के खाऊँ के खाऊँ भयो, अनि रामेन खाऊँ भनेर रामेन बनाएको छु। धेरै पिरो चाहिँ खाँदिनँ आज। र अघि मैले बिहान हजुरहरूलाई भनेको थिएँ नि त, मेरो आज के के भयो भयो आफैलाई थाहा छैन भनेर। अनि मैले अब त्यो सबै क्लियर कुरा भनेको थिएन नि त, बाहिर थियो। अनि त्यही भएर अनि सबै कुरा भनेर भिडियो इन्ड गरौँ भनेर। अनि चाउचाउ पनि खान्थ्यो, अनि चाउचाउ खानु साथसाथै खाँदै गफ गर्दै अनि कुराहरू भन्दै गफ गर्दै गर्छु भनेर। किनकि यस्तो कि आजभोलि पिरो खानै सक्दिनँ क्या साथीहरू, किनभने नेपालमा चाहिँ खत्रै खान्थेँ। नेपालमा म एकचोटि पिरो खाएर एक हप्ता थला परेछु नि त, त्यही भएर मलाई घरमा त्यस्तो पिरो पनि खाँदिनँ, किनकि मलाई सानैदेखि पेटको प्रब्लम छ। अनि यहाँ आएर त झनै पिरो खानै सक्दिनँ अहिले त एकदम। के भयो भने म कुरा गर्दै थिएँ, आधीमै उ भयो। के भएको थियो भने हिजो अलार्म लाउनु बिर्सेको थियो। अनि मेरो गएको कलेज 9 बजीदेखि हो नि त। अनि म यहाँबाट, किनकि मेरो कलेज टाढा छ, 1 घन्टा लाग्छ कि, 1 घन्टा बढी नै लाग्छ अब हिँड्दा ओर्दा हुन्छ नि त। अनि म हुन्छ नि 6:30मा उठेर यताउता गर्दाखेरि 7:20मा म चाहिँ स्टेसन पुगिसक्नुपर्छ कि, त्यहाँबाट ट्रेन चढ्नुपर्छ गयो। अनि हिजो चाहिँ मैले अलार्म लगाउनु बिर्सेँ चाहिँ, यस्तो नाइट काम गरेर आएको। अनि त्यसपछि अनि अलार्म लाउनै बिर्सेँ, सुतेछु क्या म त, अब सुक्कै सुतेछु। बिहान उठेको त 8:30 बजे उठेछु। म कति बजी हिँड्नुपर्ने रे? 6:30 बजे उठ्नुपर्ने, 7:20मा म पुग्नुपर्ने स्टेसन। 8:30 बजे उठेँ। उठेर चाहिँ के भयो, अब उठेपछि टोइलेट जानु पऱ्यो, मुख धुनु पऱ्यो, लुगा लाउनु पऱ्यो, केटीहरूको नाटक त्यस्तै हो होइन। यताउता गर्दाखेरि म 9:20मा स्टेसन पुगेँ। एक घन्टै लाग्यो मलाई फेरि यहाँ। धेरै बनाएको जस्तो त। 9:20मा पुगेँ अनि हतार हतार के अब ढिला हुन्छ भनेर अनि छिटो गएको थिएँ। अनि के भयो भने सिन्जुकुमा ठ्याक्क सिन्जुकु पुगेर अर्को स्टेसन, अर्को ट्रेन चेन्ज गर्नुपर्छ नि त। अनि त्यसपछि अर्को ट्रेन चढ्नलाई गइरहेको थिएँ। अनि सिँढी चढ्नुपर्छ कि माथि ट्रेन चढ्नलाई। यस्तो एक दुई स्टेप सिँढी चढिरहेको थिएँ। सिँढी चढेको ट्रेन ठ्याक्क देखेँ कि ढोका खुल्यो, ए भ्याउँछु भनेर कुदेको त सिँढीमा त ब्याङ्ग लड्यो, बिहान बिहानै लड्यो, यस्तो चालले लड्यो कि मेरो यहाँ यस्तो जोडले चोट लाग्यो, गोडामा चोट लाग्यो, धन्न टाउको बाँच्यो। अनि एक हातमा मोबाइल थियो, यसरी कुदेको ब्याङ्ग लड्यो, मोबाइल च्याम। अब त्यो मैले भित्रको फुटेको हो कि के हो गाइज, अस्ति भर्खर मोबाइल किनेको 16 प्रो म्याक्स फुट्यो भने त म त सिधै गयो। अनि झ्याममा फुटेछ सिसा सबै, अनि यहाँ पनि चोट लाग्यो। यस्तो हेरेँ मोबाइल झ्याममा फुटेको, आफ्नो दिमाग खराब भयो। फेरि त्यो पनि ट्रेन त चढ्नु पऱ्यो, कुदेँ, भेटाएँ। अनि सिट पाएको थिएन है, अनि सिट पाएको थिएन। अनि त्यसपछि अनि इकेबुकुरो भन्ने ठाउँसम्म त्यहाँ चाहिँ जहिले पनि खाली हुन्छ क्या। जहिले पनि खाली हुन्छ। अनि त्यहाँ ठ्याक्क सिट पाएँ, हतार हतार बसेँ म, बसेँ। अनि अब उता झर्नुपर्ने दुईवटा स्टेसन चेन्ज गर्नुपर्छ कि ट्रेन चेन्ज गर्नुपर्छ। अब अर्को स्टेसनमा झर्नुलाई जम्मा दुई स्टेसन आउनु थियो, निदाइछु म, पुगेछु कहाँ, हे भगवान्, यस्तो उठेको त कहाँ हो, आइपुग्यो आइपुग्यो, फेरि झऱ्यो। अनि फेरि झरेर फेरि फर्केँ। फेरि फर्क्यो। अनि फर्केर बौलाउँदै गएँ म कलेज त 11:30 बजी पुगेर। के गर्नु, दिन पनि कस्तो कस्तो हुन्छ हौ। त्यस्तो स्पेसल त अब गर्ने त्यस्तो केही पनि छैन होइन। अब आज त्यही के के भयो कलेजमा, के के गर्यो, के के भयो मेरो लाइफमा आजको दिनमा, त्यहीहरू हो। अनि अब यति भन्दै म भिडियो एन्ड गर्छु गाइजहरू। अब मैले भर्खर भर्खर खोलेको छु होइन युट्युब। अब अहिले कस्तो हुन्छ भने भर्खर खोलेर मसँग सब्सक्राइबहरू पनि छैन नि त। अनि अब मलाई सब्सक्राइब गर्दै यस्तो यस्तो भन्नु भने कस्तो लाज लाग्छ कि मलाई चाहिँ, अरूलाई अरूले गर्छ होला होइन, मलाई लाज लाग्छ कि किन किन, तर खासै लजाउनु त हुन्न होइन, मलाई चाहिँ लाज लाग्छ कि। अब मलाई चाहिँ के लाग्छ भने नि, मैले यो भ्लग गरेँ नि त, मैले युट्युब खोलेँ नि त, अब मलाई सब्सक्राइब यस्तो अब युट्युबबाट अब इन्कम आउने त्यस्तो मैले सोचेर चाहिँ गरेँ होइन, होइन त्यस्तो सोचेर चाहिँ गरेँ होइन। अब मैले अहिले अब भिडियोहरू बनाउँछु नि त, अब पछि अब भोलि पर्सि म बिहे हुँला, मेरो बच्चा बच्ची जन्मिला होइन, अनि अहिले गरेको मेमोरिजहरू अब कति भिडियोहरू बनाएको हुन्छ होइन, फोटोहरू खिचेको हुन्छ नि त, अब त्योहरू डिलिट भएको हुन्छ नि त। अब यसमा भयो भने त सेभ अब मेमोरी भएर बसेको हुन्छ। अनि अब कहिलेकाहीँ म यतिकै फ्रीले बस्दा पनि मेरो आफ्नै भिडियो हेरेर रमाइलो लाग्छ होइन। अनि त्यो भएको कारणले पनि मलाई चाहिँ मैले भ्लग खोलेँ अब होइन। साथै अब जसलाई पनि मन त लागिहाल्छ होइन, आफ्नो सब्सक्राइब होस् होइन, अब सबैले मेरो भिडियो चाहोस्, मन परोस् भनेर। अब मैले बेस्टको बेस्ट दिँदैछु होइन मेरो भिडियोको लागि। अब एकैचोटि त कहाँ यति यस्तो रमाइलो यस्तो हुन्छ नि, अब यस्तो वाउ भन्ने खालको भिडियो त आउँदैन नि त। भर्खर मैले स्टार्टिङ फेजमा मैले गरिरहेको छु। भोलि पर्सि मैले भिडियो बनाउँदै गर्दै गरेपछि के अरे अलि राम्रो अलि राम्रो अलि राम्रो गर्दै जान्छु नि त होइन, अलिक पर्फेक्ट हुँदै जान्छ। अब त्यही हो, अब सबैजनाले मन पराइदिनु होला होइन। अब त्यही भन्छु। अनि भोलि पछि सब्सक्राइब गरिदिनु होला, लाइक गर्न नबिर्सिनु होला, साथै कमेन्ट पनि गरिदिनु, मेरो भिडियो कस्तो भयो, मेरो कहाँको क्लिप्समाहरू होइन राम्रो भयो, अब कसरी यसरी इम्प्रुभ गर भनेर त्योहरू कमेन्ट गरिदिनु होला, सिकाइदिनु होला होइन। अब यति भन्दै अब आजको चाहिँ दिन मेरो सकिसकेको छ। अहिले चाहिँ राति भइसक्यो, अहिले राति अहिलेको चाहिँ सरी 7 बजिसकेको छ। अब यति हो आज। अनि अहिले एकछिनमा एकछिन रेस्ट गर्छु, त्यसपछि खाना पकाउँछु अनि सुत्छु। अब त्योभन्दा केही पनि छैन अरू। यति नै अब इन्ड गर्न चाहेँ मेरो भ्लग। अनि माया दिनु, सपोर्ट दिनु, मेरो भिडियो हेरेर रमाउनु, रमाइलो गर्नु होला, रमाइदिनु भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहेँ। Bye bye.